विश्वास के हो? तपाईँले भन्नुहोस् त, विश्वास के हो?
विश्वास के हो?
हाम्रो उद्धार के द्वारा भयो?
विश्वासद्वारा।
विश्वासद्वारा भयो। चङ्गाई पाउनको लागि के चाहिन्छ?
विश्वास चाहिन्छ।
विश्वास चाहिन्छ। आवश्यकता र आफूलाई चाहिएको कुराको लागि के चाहिन्छ? के चाहिन्छ?
विश्वास चाहिन्छ। विश्वास चाहिन्छ।
विश्वास चाहिन्छ। शैतानलाई भगाउन के चाहिन्छ?
विश्वास चाहिन्छ।
सबै कुरा विश्वास के छ? लागू छ। आमेन, हालेलुया।
Amen. Hallelujah.
विश्वास आशा होइन। के होइन विश्वास?
आशा होइन।
विश्वास आशा होइन। विश्वास आशा होइन। सबैले भन्नुहोस्, विश्वास आशा होइन।
विश्वास आशा होइन।
आज हामी तेस्रो सिरिजमा जाँदैछौँ। विश्वास आशा होइन, विश्वास निश्चयता हो।
विश्वास यस।
आमेन।
आमेन।
विश्वास आशा होइन, विश्वास के अरे?
निश्चयता।
निश्चयता हो। हालेलुया।
हालेलुया।
ठिकै छ। आमेन। विश्वास गर्नुभन्दा अगाडि आशा उत्पन्न हुन्छ। हालेलुया।
हालेलुया।
तर बाइबलले भन्छ आशामा के हुनु पर्यो? निश्चयता हुनु पर्यो।
हुनु पर्यो।
आमेन।
आमेन।
हिब्रू 11:1 भन्छ विश्वास चाहिँ आशा गरेको कुराको निश्चयता हो।
यस।
सबैले भन्नुहोस् त, निश्चयता हो भन्नुहोस् त।
निश्चयता हो।
पढ।
हिब्रू 11:1। अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
के भरोसा रे?
दृढ भरोसा।
मजाले त्यो दृढ भन्ने मजाले प्रोनाउन्सिएसन गर।
दृढ भरोसा हो।
भरोसा हो। सुरुको पर, सुरुको फेरि दोहोऱ्यो सुरुमा।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो। आमेन।
आमेन।
निश्चयता भनेको चाहिँ के हो?
निश्चय हो।
निश्चयता भनेको के हो?
कन्फर्म हुनु।
कन्फर्म। निश्चयता भनेको चाहिँ त्यो हुन्छै हुन्छ।
हुन्छ।
आमेन। No doubt. हालेलुया।
हालेलुया।
त्यो हुन्छ कि हुँदैन ला होइन। निश्चयता भनेको चाहिँ के अरे? त्यो हुन्छै हुन्छ।
यस, यस।
कतिले बुझ्दै हुनुहुन्छ? निश्चयता भनेको चाहिँ के अरे? त्यो हुन्छै हुन्छ।
हुन्छै हुन्छ।
हुन्छ कि हुँदैन कि ला हुन्छ र खैको नि है।
अवश्य। यस।
निश्चयता शब्दले त्यो बुझाउँदैन। निश्चयता भनेको चाहिँ हुन्छ नै हुन्छ। आमेन।
Amen.
त्यो कन्फर्म हो। हालेलुया।
Hallelujah.
अनि बाइबलले भन्छ विश्वास त्यस्तै नै हो।
यस।
धेरैपल्ट क्रिस्चियनहरू किन चाहिँ बिमारले मर्छ? क्रिस्चियनहरू धेरैपल्ट किन चाहिँ रोगले मरेको, क्यान्सरले मरेको? जसले जीवनको वचन बोक्छ, जसले चङ्गाइको वचन बोक्छ, तर पनि किन चाहिँ त्यो वचन उनीहरूको जीवनमा देखा नपरेको?
यस।
पनि किन विश्वासी के बिमारी, रोग, तनाव, अशान्ति? कारण धेरै विश्वासीहरूले विश्वास कसरी गर्छ भन्दा विश्वास चाहिँ हुन्छ होला, एक दिन, एक दिन हुन्छ। के हुन्छ अरे?
हुन्छ होला।
एक दिन के हुन्छ? हुन्छ होला, एक दिन हुन्छ, प्रार्थना गर्दै गरौँ। तर बाइबलले भन्दैछ that's not faith. विश्वास त्यस्तो होइन।
यस।
विश्वास चाहिँ के हो अरे? निश्चयता हो।
हो।
आमेन।
आमेन।
प्रभुले गर्नु नै हुन्छ। हालेलुया।
यस, हालेलुया।
यो हुन्छ नै हुन्छ।
यस।
आमेन।
यस।
प्रार्थना गर्दैछ, दबाई पनि खानुपर्छ, पास्टर बाउले प्रार्थना त गरिदियो कि, तर पनि ऊ कहाँ अगमवक्ता आएको छ अरे, कनि उसले त अस्ति मरेको मान्छे पनि उसले त जिउँदो पारेको अरे, अलिक त्यहाँ पनि गएर प्रार्थना गर्नु पर्यो। That's not faith. यसलाई विश्वास भन्दैन।
यस, यस।
सबैले भन्नु, विश्वास निश्चयता हो।
विश्वास निश्चयता हो।
विश्वास निश्चयता हो।
विश्वास निश्चयता हो।
विश्वास भविष्य होइन।
यस, यस।
म फेरि दोहोऱ्याउँछु है। कति काल छ? तीन काल छ।
तीन काल।
भूतकाल, वर्तमानकाल, भविष्यकाल।
भविष्यकाल, भविष्य।
विश्वास भविष्यकाल होइन, विश्वास वर्तमान काल हो।
वर्तमान काल। Yes.
आमेन।
Now, now, yes.
अहिले, हालेलुया, हालेलुया।
Yes, present. Yes.
म अहिले जाति हुन्छु, म अहिले जाति भएको छु।
Yes. Yes, yes.
यद्यपि के भएको छैन, शरीरमा कुनै पनि प्रकारको सिम्टम, रोगको सिम्टम के भएको छैन, हटेको छैन, दुख्दैछ, पेन हुँदैछ, समस्या परिस्थिति बदलेको छैन, तर विश्वासले भन्छ
रोग छैन। Yes, yes.
आमेन, भइसक्यो।
Yes, amen.
हालेलुया।
Hallelujah.
That's faith.
Yes.
त्यसलाई विश्वास भन्छ।
Yes. Amen.
विश्वासले भन्छ त जाति भइसकिस्।
Yes, yes.
यशायाह 53:5 के भन्छ? कसले खानुभयो कोडाको चोटद्वारा?
येशूले
येशूले खानुभयो कोडाको चोटद्वारामा के भयो अरे?
निको भएको छु,
म निको हुन्छु भनेछ कि भइसके भनेको छ?
भइसके।
विश्वास के होइन? विश्वास के होइन अरे? भविष्यकाल होइन।
भविष्यकाल होइन, वर्तमान काल हो।
विश्वास के हो? वर्तमान काल।
Yes.
आमेन।
Amen.
किन विश्वास वर्तमान काल हो भन्दाखेरि चाहिँ तपाईँको पास चाहिँ के हो भन्दाखेरि चाहिँ पास चाहिँ डन हो, भइसक्यो।
Yes, yes.
आमेन।
Amen.
किन भइसक्यो? कारण तपाईँको निम्ति क्रुसमा 2024 वर्ष अगाडि परमेश्वरले चङ्गाई किनिसक्नु भएको छ, उद्धार किनिसक्नु भएको छ, छुटकारा किनिसक्नु भएको छ, उहाँले सबै कुरा उपलब्ध गरिदिनु भएको छ।
Yes, yes. Yes, amen. Yes.
आमेन।
Amen.
त्यसले गर्दाखेरि चाहिँ तपाईँको चङ्गाई के अरे? भविष्य होइन, तपाईँको चङ्गाई चाहिँ वर्तमान हो।
Yes.
किनभने तपाईँको लागि चङ्गाई किनिसकेको छ, तपाईँको लागि उद्धार किनिसकेको छ।
Yes, yes. Yes, amen.
हालेलुया।
Hallelujah.
तपाईँको लागि शान्ति किनिसकेको छ। आमेन।
Yes, amen.
त्यसले गर्दाखेरि चाहिँ विश्वास के अरे? वर्तमान हो।
वर्तमान
केनेथ इगेलले यसरी भन्छ, केनेथ इगेलले यसरी भन्नुहुन्छ, यदि कुनै पनि पास्टरले मण्डललाई फेथ सिकाएको छैन, विश्वास सिकाएको छैन भने चाहिँ उसले जति पनि प्रचार गर, उसले के पनि प्रचार गरेको छैन। यदि आफ्नो मण्डललाई उसले विश्वास नै सिकाएको छैन भने चाहिँ उसले के पनि के गरेको छैन अरे? सिकाएको नै छैन।
सिकाएकै छैन।
आमेन।
आमेन।
विश्वास म गर्दैछु त, विश्वास आफ्नो बल अनि आफ्नो सामर्थ्यमा गरिने कुरा होइन।
हालेलुया।
विश्वास चाहिँ परमेश्वरको वचनमा विश्वासको आत्मासँग मिलेर गर्ने कुरा हो।
Yes.
मैले अस्तिको सन्डे के भने, यदि तपाईँभित्र चाहिँ विश्वासको वचन छैन भने, तपाईँभित्र परमेश्वरको प्रकाशन छैन भने चाहिँ एउटा व्यक्तिले भन्नु त भन्छ म विश्वास गर्दैछु, तर त्यो चाहिँ के होइन, त्यो बाइबलले विश्वास होइन, उसले आफ्नो दिमागबाट विश्वास गर्दैछ।
Yes.
हाम्रो विश्वास चाहिँ हमेसा केसँग मिल्नुपर्छ? परमेश्वरको प्रकाशनसँग, परमेश्वरको वचनसँग।
परमेश्वरको।
आमेन।
Yes.
किनभने विश्वासको आत्माले चाहिँ तपाईँको 5 सेन्सद्वारा होइन, विश्वासको आत्माले चाहिँ परमेश्वरको वचनद्वारा काम गर्नुहुन्छ।
Yes, yes.
के द्वारा अरे? विश्वासको आत्माले परमेश्वरको वचनद्वारा के गर्छ?
वचनद्वारा
प्रकाशनद्वारा चाहिँ उहाँले काम गर्नुहुन्छ, चङ्गाई ल्याउनुहुन्छ।
काम गर्नुहुन्छ। Yes.
आमेन।
Amen.
यदि तपाईँ जाति हुन चाहनुहुन्छ भने म विश्वास गर्छु भन्ने मात्रै हुँदैन, तपाईँसँग चङ्गाईको प्रकाशन हुनुपर्छ।
Yes.
अनि त्यो प्रकाशन मुताबिक चाहिँ पवित्र आत्मा के गर्नुहुन्छ?
काम गर्नु।
काम गर्नुहुन्छ।
Yes.
किनभने रोमी 10:17 भन्छ विश्वास चाहिँ के हुन्छ अरे? सुनाइबाट, अनि सुनाइ चाहिँ कसको वचनबाट? ख्रीष्टको वचनबाट। आमेन। हालेलुया।
हालेलुया। ख्रीष्टको वचनबाट।
कसको? ख्रीष्टको वचनबाट। आमेन। विश्वास ख्रीष्टको वचनबाट, परमेश्वरको वचनबाट मात्रै उत्पन्न हुन सक्छ।
Yes, yes.
म विश्वास त गर्दैछु नि, I receive word भन्नुहोस् त, परमेश्वरको वचन भन्नुहोस् त।
परमेश्वरको वचन।
परमेश्वरको हरेक कार्यको सुरुवाती चाहिँ परमेश्वरको वचनबाट सुरु हुन्छ।
Yes, yes, yes.
आमेन।
आमेन।
किनभने आदिमा के थियो अरे?
वचन परमेश्वर हुनुहुन्थ्यो।
के थियो अरे? परमेश्वरको वचन थियो। पृथ्वीको सृष्टि नै, पृथ्वीको उत्पन्न नै कहाँबाट हुन आए?
परमेश्वरको वचनबाट।
वचनबाट हुन आए। शक्तिबाट?
यस। होइन, होइन, परमेश्वरको वचनबाट।
शक्तिबाट? कहाँबाट? परमेश्वरको वचनबाट हुन आए।
Yes.
आमेन।
आमेन.
त्यसले गर्दाखेरि चाहिँ तपाईँको विश्वासले कार्य गर्नु हो भने चाहिँ तपाईँको विश्वास अनुसारको प्रकाशन तपाईँसँग हुनुपर्छ।
Yes.
आमेन।
Amen.
अनि तपाईँको विश्वासले काम गर्छ। मेरो एउटा बानी के छ भन्दाखेरि म हत्तपट्ट मान्छेलाई प्रार्थना गर्न लाउँदिनँ। मलाई यदि चङ्गाइको खाँचो छ भने चाहिँ म परमेश्वरको वचनभित्र जान्छु।
Yes.
म परमेश्वरलाई भन्छु, प्रभु तपाईँको वचनले भन्छ, तपाईँको वचनले भन्छ तपाईँ निको पार्ने परमेश्वर हुनुहुन्छ।
तपाईँ चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। I receive.
Yes, yes, yes.
म निश्चित छु, म निश्चित छु, म यो कुरालाई विश्वास गर्दैछु कि यो वचन मेरो जीवनमा प्रकटीकरण हुँदैछ।
Yes. Yes, yes.
आमेन।
Amen.
अनि म मेरो चङ्गाइ देख्छु म।
Yes, yes.
हालेलुया।
Hallelujah.
मलाई कुनै पनि कुरा खाँचो छ भने म परमेश्वरको वचनभित्र जान्छु। प्रभु मलाई जुटाउनुहोस्, प्रभु मलाई दिनुहोस्, प्रभु यो कुरा खाँचो छ। नो, म परमेश्वरलाई भन्छु, प्रभु तपाईँको वचनले भन्छ, आमेन, तँलाई म दीर्घायु जीवन दिनेछु,
Yes, yes.
म तेरो आवश्यकतालाई के गर्नेछु?
पुरा गर्नेछु।
पुरा गर्नेछु।
Yes.
आमेन।
Amen.
प्रभु तपाईँको वचनले भन्छ, म तपाईँको वचन आधारित विश्वास गर्दैछु।
Yes. Yes, yes.
अनि मैले दुनियाँभरको शब्दहरूद्वारा मैले गरेको प्रार्थना भन्दा पनि जब म त्यसरी परमेश्वरको वचनभित्र म एकोर्डिङ टु परमेश्वरको वर्डद्वारा गएको त्यो शब्द शक्तिशाली हुन्छ।
Yes, yes.
अलिकति सानो। हालेलुया।
Hallelujah.
मर्कुस 11:24 भन्छ, मर्कुस 11:24 भन्छ, विश्वास, कसैले पनि विश्वासको साथमा प्रार्थना गर्छ र त्यो कुरा भइसकेको छ भने उसले के गर्छ अरे? ऊ निश्चित अथवा ऊ त्यो कुरामा विश्वास गर्छ भने त्यो के हुनेछ उसको लागि?
निश्चित हुन्छ, भइजानेछ।
त्यो भइजानेछ, त्यो पुरा हुनेछ। आमेन। पढ त।
मर्कुस 11:24। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ।
तिमीले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। बेङ्गलोर ट्रान्सलेसनदेखि पढ त,
मर्कुस 11:24।
बेङ्गलोर ट्रान्सलेसन पढ त, छिटो छिटो। मर्कुस 11:24।
यसकारण म तिमीहरूलाई भन्दछु, सबै कुरा जेको निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ।
सबै कुरा जेको निम्ति प्रार्थना गर्दछौ र माग्छौ त्यो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ।
होइन,
तर पाएको छ भन्ने कुरामा के हुनु अरे?
विश्वास राख्नुपर्छ।
विश्वास राख, तिमी निश्चित बन। आमेन। के राख अरे?
विश्वास राख।
विश्वास राख। आमेन।
Yes.
तिमीले त्यो पाइसकेको छौ। हालेलुया।
Hallelujah.
भइसकेको छ। आमेन।
Amen.
पुरा भइसकेको छ। हालेलुया।
Hallelujah.
म आनन्दित छु प्रभु। हालेलुया।
Yes, hallelujah.
यद्यपि तपाईँले तपाईँको चङ्गाई तपाईँले देख्नु भएको छैन। आमेन। तपाईँको खाँचो तपाईँले पुरा भएको देख्नु भएको छैन, तर बाइबलले भन्दैछ विश्वास राख। विश्वास कसरी राख? त्यो तिमीले पाइसकेको छ।
पाएका छौ।
आमेन।
Amen.
मलाई कोही बेला पास्टर आमाले भन्छ, कति फुर्के भएको तपाईँ भन्छ, खोइ अहिले नै भएको जस्तो गर्छौ त। अनि विश्वासमा जिउने मान्छेहरू चाहिँ फुर्के नै हुन्छ। किन बाइबलले के सिकाउँदैछ?
Yes, yes.
तिमीसँग छैन तर तिमीसँग पाएको जस्तो भएर तिमी हिँड।
विश्वास राख।
जब तपाईँ विश्वासको जीवन जिउन थाल्नुहुन्छ नि, मान्छेले फुर्के नै भन्छ, के साह्रो फुर्क्यौ? Glory to God.
Yes, hallelujah.
Hallelujah. विश्वास भन्नुहोस् त, त्यस्तै नै हो।
विश्वास।
आमेन।
Amen.
मान्छेले फुर्के भन्नुहोस् कि तपाईँ ए कति के साह्रो घमण्डी जेसुकै भन्नुहोस्, तर भएको जस्तै भएर हिँड्नुहोस्, पुरा भएको जस्तै भएर हिँड्नुहोस्।
Yes, yes.
आमेन।
Amen.
आज रेन्टको घरमा बस्दै हुनुहुन्छ, भन्नुहोस् प्रभु येशू तपाईँको नाउँमा,
Yes.
आमेन, तपाईँले एक दिन दिँदै हुनुहुन्छ होइन, 2000 वर्ष अगाडि तपाईँले मेरो निम्ति मेरो आवश्यकता पुरा गर्नुभएको छ।
Amen. Yes, yes. Amen.
आमेन।
Amen.
म समयलाई मात्रै पर्खिन्छु, म धीरजी मात्रै हुन्छु, म संयम मात्रै हुन्छु।
Yes. Yes.
आमेन। मेरो ऋतु आउँदैछ, समय आउँदैछ। हालेलुया। म त्यो समयको पद नजिक जाँदैछु।
Yes. Yes.
त्यसले गर्दा नि अलिकति म फुर्के हुन्छु। आमेन। कारण मलाई थाहा छ मेरो बुवाले, आमेन, मेरो बुवाले भन्नुहोस् त,
मेरो बुवाले 2000।
2024 वर्ष अगाडि उहाँले मेरो चाहिने, मेरो आवश्यकता सबै कुरा उहाँले फुलफिल गर्नुभएको छ।
Yes, yes.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
मैले माग्नु पर्दैन उहाँलाई। आमेन।
Amen.
मैले अहिलेसम्म कहिले पनि मैले मेरो चर्चको लागि प्रार्थना गरिदिनुहोस्, ल्यान्डको लागि प्रार्थना गरिदिनुहोस्, फ्युचरमा हामी ठुलो चर्च बनाउँदैछौँ, हामी ठुलो जमिन लिँदैछौँ भनेर मैले अहिलेसम्म कसैलाई प्रार्थना, म आफैमा यो विश्वास गर्छु, मेरो स्वर्ग पिताले त्यो सबै कुरा 2000 वर्ष 24 वर्ष अघि जुटाउनु भएको छ।
Yes. Yes. Amen.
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 मेरो लागि फुलफिल भएको छ।
Yes.
म फेथफुल मात्र हुनुपर्छ।
Yes.
म इमान्दारी मात्र हुनुपर्छ। म उहाँको वचन अनुसार हिँड्नुपर्छ।
Yes.
Amen.
Amen.
मेरो भविष्य केमा छ अरे? इमान्दारितामा छ। आमेन।
Amen.
उहाँसँग हिँडाइमा छ। हालेलुया।
Hallelujah.
किनकि हाम्रो परमेश्वरसँग सब थोक छ। आमेन। उहाँ सबै कुराको योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया।
Hallelujah.
तपाईँको लागि कुनै कुरा उहाँले नयाँ कुरा निर्माण गर्नु पर्दैन। आमेन।
Amen.